स्वागत छ फेरि पनि मेरो घौले पूजाको अर्को भिडियो सुरु भयो। आमामामा, ल साथीहरू हेरेर साथ दिनु होला, कस्तो लाग्छ मन पऱ्यो भने कमेन्ट, लाइक, सब्सक्राइब नयाँ कोही हुनुहुन्छ भने भनिरहनु पर्दैन होला गाइसहरूलाई होइन। अनि आज हाम्रो भिडियो कस्तो हुन्छ, एकदमै मजा रमाइलो हुनेवाला छ। हामी हिँड्न चाहिँ कहाँ हिँडेको भनेकै छुइनँ मैले, थाहा पनि पुगिन्छ कि पुगिँदैन त्यो पनि थाहा छैन होइन। त्यही भएर अहिले सस्पेन्समा राखौँ, हिँड्न चाहिँ हिँडिरहेछौँ। चारवटा बुङ्गा छ अगाडि, हामी चारजना रहेछौँ पछाडि फेरि अझै थपिनेवालामा छौँ। साथीहरू हेर्दै गर्नु होला, रमाइलो लिनु होला, लाइक कमेन्ट चाहिँ भन्नु नपरोस्, गरेर जानु होला। दम बढ छ्या, त्यति उकालो चढ्दै दम बढेको यार।
भाइ त अरू पनि
अनि कहाँ त डाँडा डाँडा कुद्न सकिँदो रहेछ।
मलाई चाहिँ नदेखा।
यो पनि छ, यो फिस्टा पनि गएको छ मसँग पछ्याएर,
यसलाई छोडिदियो आउने।
यसलाई छोडिदियो रे आउने उता किन्ने मान्छे पायो भने छोडिदिने।
मलाई त त्यो माथिको जङ्गल कस्तो राम्रो छ हौ, हामी यहाँनिर देखिरहेको छ त्यो माथिको जङ्गल क्या,
अब यता त कस्तो कालो देखेको, यस्तो खतरा हाम्रो बाटो बनेको छ नि हाम्रो डाँडामै।
घामले गर्दा।
ओ my God, Kathmandu जाने बाटो।
तर बाटोको छेउमा चाहिँ राम्रो हुँदैन।
अह मदन भण्डारी राजमार्ग है साथीहरू, यस्तो राम्रो बनिएको छ हेर्नु है। ओइ के बालु, ओइ मन्दिरमा चिया खाँदै जाउँ न।
हिँड्नु त अगाडि म भिडियो बनाउँछु। सुसन जङ्गलमा
ल भरे दिउँसो चाहिँ चिया खाने खाजा खाने बेला आउँ है।
ए मेरो पनि अर्को ज्याकेट थियो नि, त्यो क्राप त्यो पातलो।
आहा, यात्रा जारी छ है हाम्रो, कहिले पिचमा कहिले डाँडा डाँडा।
मलाई चाहिँ ननिकाल्नु है।
तँलाई किन ननिकाल्नु, तँलाई उहिले निकालेको तेरो आमाले।
आइज न, गएपछि सबैजना निस्किनुपर्छ नि ग्रुपिङ।
अन्त सोना त चाहिँ किन अनि
केही हुन्न।
गुलेली बोइछस्? छोराको बाउ हुने बेला गुलेली खेलाउँदै घर अगाडि पनि छन्।
हेलो निनी,
ए ओ my God, पसिना छुटायो,
लास्टमा निस्किन। हेलो
पसिना छुटायो।
खोर्सानीहरू।
जिन्दगी सरर मोटर गाडीमा
जिन्दगी सलल बगिगएछ।
मोटर गाडीमा देख्नेले देखि जान्छ, सुन्नेले सुन्दै गर्छ, भन्नेले भन्दै गर्छ।
आज त हाम्रो ठुलो रमाइलो
गलेरै आधी परान भयो यहाँसम्म आउँदा। पैसा पनि छ मसँग, पैसा पनि छ, पैसा छ।
Aunty hello.
Hello,
mobile टुप्पोमा पार्नु त आधी हातसित सकिँदैन, एकचोटि ट्राई गर्नु पर्यो।
डाँडै डाँडा कुदेको छ।
म पनि भ्लगर हो नि।
ल ल ल, मिनी ब्लग
आन्टी हामी पनि यसरी भिडियो बनाउनुपर्छ त्यो एकजनाले अर्को अनि अर्को।
आइफोन भएको बेला ल। अनिल र सुदीपको आइफोन छ कि, त्यो दुइटाको आइफोन मागेर
ए
हाम्रो झन् यिनीहरूको भन्दा खतरनाक आइफोन नि अहिले।
आज माछा पक्रियो।
अनि नि ए अँ त्यो त हो, हामी यहाँ आउँथ्यौँ हौ सोत्तर टिप्न लिन घाँस काट्न।
यिनीहरूकोले चार्जै थाम्दैन, हाम्रोले फुल टु फुल चार्ज थाम्छ। को को?
म बिपिन घरिघरि त म पनि एक्लै पनि आउँछु पर्छ मन त।
जिन्दगी सरर।
हेलो गाइज, लाइक सब्सक्राइब गरेर गइदिनु होला है।
हेर बुहारीलाई चाहिँ ल्याएन।
अन्त बुहारीले ल्याउँ भनेको नि,
ए अँ, कमेन्ट पनि गर्नु नभुल्नु होला। चाँडोभन्दा चाँडो हाम्रो
हेलो गाइस, यता
आन्टीलाई भाइरल बनाइदिनु होला है गाइजहरू।
म गएपछि भाइरल
भाइरलै भाइरल,
अहिले चाहिँ हामी एकदम जङ्गलमा छौँ। अहिले चाहिँ हामी ठ्याक्कै भन्नुपर्दाखेरि सिमे साग टिप्न गएको हौँ।
तर भेटिन्छ कि भेटिँदैन नि।
अब हामी अहिले चाहिँ
नि म भरे पुगेपछि भनौँ भनेको
सिजनमै गएको हो।
कस्तो म त टप कानको टप लगाइन रहेछु हौ, मासुले बुच्चे देखिरहेछ।
के भयो, म चाहिँ गुलेली कान्छा हो, त्यही भएर लास्टमा राखेको छ मलाई चाहिँ।
यस्तै हो, गुलेली कान्छा हो त।
यहाँको यो यहाँ अगाडि हामीलाई घुम्नु जाने भन्ने अध्यक्ष कहाँ हुनुहुन्छ?
अध्यक्ष यहाँ छ,
सचिव यहाँ छु है।
अध्यक्ष र सचिव हामी पछाडि छौँ।
म चाहिँ
तिमी सल्लाहकार, तिमी सल्लाहकार हो के?
भन्दै सुरुमा म अनि ढिलो
उठ्ने मात्र होइन, तिमी त भात खाने भए पनि ढिलै थियो है।
हिँड न, म नाचेको भिडियो गर्दै आउँदैछु।
हे भगवान रक्षा गर।
चढ्नु भएको छैन कहिले पनि?
डर लाग्छ।
मलाई पनि दिनु न एउटा। कता आउनु हौ?
त्यो उयोमा झोलुङ्गे पुल हल्लाउनु त हल्लाउनु पाइँदैन है, हल्लाउनु पाइँदैन नि, हल्लाउनु पाइँदैन नि, गाली गर्छन्।
ओइ नहल्ला न भाइ, मलाई डर लाग्छ हौ। नहल्ला न। ओ यिनीहरूले त हेर त,
ला मेरो मोबाइल पनि ल्याक ल्याक ल्याक।
मलाई त डर लाग्छ।
त कहिले चढेको छैनस् नानी? ल चढेको छैन कहिले? बिरामी हुन्छ है, बिरामी हुन्छ। अरे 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 बिरामी हुन्छ, के गरेको?
नहल्ला न।
ल जाऊ, जाने कि नजाने? यहाँ त के र पर बिचमा पुगेपछि झन् सानो लुइले हल्लिँदैन। नजाने त,
म त मर्छु हो बि।
जाने नजाने छैन? जाउँ आउनु ल। झोलुङ्गे पुल
सिधा सिधा बाटो हेर उता।
फेरि उयो खुट्टा उचालेर हिँड्ने नानी। दिक्तेल बजार जमुना तिमी कहाँ छौ? मलाई फोन नगर,
म यहाँ आएको छु।
म अहिले झोलुङ्गे पुलमा छु। जमुना
मलाई म लाउँछु नि ल।
ल पर निनीलाई हल्लाइदिउँ न, हल्लाइदिउँ।
निनी त उता पर चेप्चिराख्नु भएको छ।
हिँड हिँड हिँड। खुट्टा उचाल्नुपर्छ नि त, ठोकिन्छ त्यसमा।
ल।
नहलिने रहेछ र म त। जा पोखरालाई हल्लाइदियो। कहाँ फर्किनु भएको? जाऊ नानी, हाम्रो जाउँ उतै, आउनु त भएन। हिँड। ए होइन होइन, यता यता यताबाट यसो झर्नुपर्छ। मरि गए माटैको सिरानी, माटैको सिरानी, लाउली बहिनीलाई गराउन जिन्जानी, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, सम्झनामा आउँछौ हजार। फाइनली फाइनली आइपुग्यो। आमा म कत्रो हल्ला गयो हात्ती जस्तो।
ओइ हट, हट।
डराएर परै देख्नु त।
को पछाडिकोहरू?
साइलीमा ठुलो मम्मी त अहिले आउँछ त।
किन साह्रो?
ल गाइजहरू फुलहरू पनि तरियो।
अबदेखि झुलुङ्गे पुल भन्न आउनु है।
हाम्रो रुने निनी यहाँ हुनुहुन्छ है।
भिडियो त ग्याङ्स्टरवाला फोटो
गोरो मान्छे त रातो पिरो भयो, हामी त कालो त कालोहरू त निलो निलो, तिमी
मेरो खिचिदियो त। को गोरो मान्छे यस्तो
निलो निलो भएछौ।
के अरे दुईटा मोड बसेर नि।
ग्याङ्स्टरवाला फोटो सुधि।
के रङ्गी बिरङ्गी फुलेको हौ, my God. यहाँ हेर्नु न है, ओ कस्तो राम्रो नि। हुन त देखेको त देखेको हो कि यो, तर एकै कलरको हुन्थ्यो क्या, तर यहाँ चाहिँ रङ्गी बिरङ्गी हो एउटै बोटमा। ओ my God, कति राम्रो। हाम्रो शिकार त यो यति मात्रै छ आज त, छैन पो रह त, सबै बगर भएछ क्या यस्तै। यो पाटामा हुन्थ्यो पहिला खुब, छैन अहिले त। खोइ साथीभाइहरू त तलै रह्यो है, आउनै नसक्ने अरे भगवान्। ओहो माथितिर फेरि अर्को पुल बनेको रहेछ, हैरानै भयो। अलिअलि चाहिँ भेटाइँदैछ शिकार। यस्तै चिमट्ने हो अब, योभन्दा राम्रो त। अँ आमामा टल्किरहेछ त नि। ल है साथीहरू, यो च्याप्टर चाहिँ अब क्लोज है। अब चटपटेको आउँछ है खाजाको। अनि अलिकति मात्रै माछा पनि मार्ने भनेको, माछा कस्तो खानु मन लागिरहेछ।
कतिखेर जाने हो है?
यस्तो बनायो, धङ्सै बनायो, धङ्सै कति राम्रो थियो अघि त्यो।
त्यो वाकी टकीमा
यति टिप्यौँ हामी 3-4 जना पो त, 4 जना कि 5 जनाले टिपेको यति। यस्तो छ। सुसान छिटो जा,
मलाई देखाउनु न हौ तपाईँहरूको भ्लगमा।
लौ लौ यता हेर बच्चा, ललिपप खाने बच्चा बोलेन त। सुसाने
पुग्न आँट्यो आन्टी, पुग्न आँटे, नकराउनु न, अहिले स्वर भाँसिन्छ।
हामीसँग त यस्तो पनि छ नि फेरि। ओके टोके, ओके टोके, हामीसँग सबै कुरा छ। फाटिसकेर डाँडा काँडा हेर्नु साथीहरू,
गिलास चाहिँ नलिआयो, अब चिया केमा खानु?
ठाडो घाँटी लगाऊ। अघि बोतल अघि तल टिपेर ल्याउनु छैन।
यति हो।
हो, आन्टीको
लाउन सबै
आमामामा
खोर्सानी त टोक्नु
अँ
होइन, डल्ले खोर्सानी छ नि, हालौँ न खोर्सानी।
यहाँ आइज न, लाठी पनि
काँचो कि उयो के लगाएको?
यहाँ आइज न छिटो।
डल्ले उयो लगाएको गरेको लगाएको कुटेर हाल्नुपर्छ।
भन न है।
राखेको नि आउँछ नि त।
मलाई राम्ररी बनाइदिनु यो जग्गा माथि भन्छ।
हो,
खाजाको च्याप्टर सुरु है।
झन् म अमिलो पनि बोकेर आएछु है।
खाजा खाने हो अब, खाएर घर जाने हो। मासु कति मार्नु तिमीहरूले?
कोपी
टेक्न बजाउ न।
लिएर आएको नि।
यहाँ यसमा देखाइदिनु त माइजू घोप्टेर।
ए यो चाहिँ किन राखेको भनेको त यसको पो हो, यसको पो यो।
हजुर,
ल
नखाने अरे नि त हाल्नु त।
अन्त उसलाई कम्ती भएन।
अँ खाँदैन अहिले त।
अलि सानो है प्याज।
प्याज पनि झिक न ढिलो अझै।
तँलाई त एकजना मात्रै हो नि त, हेर न यहाँ
पूजाले त खान थाल्यो त। छोटो गऱ्यौ, छोटो भुइँ
छोपेन ल
म अहिले उता
नमरिकन छे छे।
सोच त पेटभित्र गएछ सोच।
सोच्दैन पूजा उता नाच्न तयार हुन्छ। ल नाच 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 नाच, हल हल गाइस। अब एक छाक त्यत्रो 3-4 घन्टामा एक एक छाक बोकेर हिँडेको छ होइन, माछा पनि मारिएन।
कसरी घर सबैले भन्दा धेर चाहिँ हाम्रो भान्जा
फेरि
नाच भन्नुभएको
आफै बल्ल बल्ल सकियो
गर्नुपर्छ आफै।
1 केजी मुरै खाइयो।
खाइसकेर अब पनि आयो पानीको अभाव।
नानी यो पोको पारेर राख्न, राख भरे घरमा गएर फेरि यसमा बनाएर खाउँ।
ल यता प्लास्टिक चाहिँ चाख्नु
गाडीमा जाउँ न भने।
ओ त्यो गाडी आयो
अनि सुदीपलाई कहाँ पठाएको?
कहाँ गयो?
दिन्छ बस्नु भन्न।
बोकेर हिँड्नु हौ।
के छिटो जान्छ हामी।
अनि अब
यो उल्टो गरेर गर्नुहुन्छ?
कता गयो?
आइहाल्छ नि कुदेर हामी भेट्यो।
आउँदिनँ म त अब त।
नआउने अरे, अगाडि एक पाती माछा मारेको नि।
हेर सागको पोको राम्रो राम्रो।
माइतीले त डर टिपेको छ, तर हामीले भन्दा त नि।
दिदीले पनि बोक्नु भएको छ, तर यो एकजनाको मात्रै होइन, यो चाहिँ धेरैजनाको है। मेरो छोरी साँच्चीकै राउटे जस्तो भइरहेछ।
लुगा चाहिँ के हो?
अर्को युट्युबर यता। ल ल
यो लुगा भिजेको छ
भिजाएर नि सबै अनि।
माथिको पनि
भिजाएको नुहाउनु
ल अब गाडीमा चढिसक्यो त तिनीहरू त।
झरे
अब हामी ट्र्याक्टरमा जान्छ गाइजहरू।
हिँड्नु त परेन।
म उहाँ तल झोलुङ्गे पुलमा झर्छु म चाहिँ माछा मार्न।
किन ल
हो भनेको माछा कस्तो खानु मन लागिरहेछ क्या मलाई त, सागभन्दा पनि। साग त हिजो अस्ति पनि खाएको दह्रो।
जाने होइन
ट्र्याक्टरमा झोलुङ्गे पुलसम्म जाने हो साथीहरू, हेर्दै गर्नु होला।
मेरो
आमा आमा सुन्नु न, आमा
एउटा
ऊ माथि ट्र्याक्टर हो।
आमा सुन्नु न, मेरो यस्तो किन दुख्यो काम्रो
म केही गर्नु सक्दिनँ।
एउटा बिचरा होइन,
हेलो,
लड्नु त तपाईँ डक्टर हो।
हिँड्नु न।
मेरो खुट्टामा दुख्यो।
म केही गर्नु सक्दिनँ। नआइज भनेको नि मैले लुगा भिजाएर पौडी खेलेर।
धुलो पर्छ मेरो त अनुहारमा।
ल ल गाइजहरू, यसरी नै चल्दैछ गाउँलेको जिन्दगी।
सकिन्छ यसमा।
ओइ म त लड्छु होला त आमा।
त्यस्तो ढुङ्गामा अलग्गै बस्नुपर्छ। त्यो ढुङ्गा खुस्क्यो भने एउटा खुस्क्यो भने सबै झर्छ फेरि।
म त कहाँ बस्नु, म त लड्छु होला त। म कि नआउनु।
कसलाई हो? म त्यस्तो पाप गर्दिनँ है म त। आऊ साँच्चै बोक्नु। ठिक छ ठिक। भिज्यो भने पनि एउटा भिज्छ।
ल ल ल ल ल, जुत्ता लाउनु भएको छ। आउँदा ट्र्याक्टरमा जानु भन्छ,
ल दिदी।
जाने भन्छ। अब कसले जानु न ट्र्याक्टरमा जाने र ट्र्याक्टरमै जाने हो गाडी त अब कसले यसमा छिटो हुन्छ।
ल है ल, हाम्रो गाडी आयो टिटिट। हाम्रो गाडी आयो। ल गाइज, अब हामी यहाँ मोबाइल भिडियो गर्न भ्याइँदैन अब यहाँ।
आमै सानो भए पनि रहेछ त।
कोही चाहिँ भिडियो गर्दै ठिकै छ, यस्तै हुन्छ जहिले। यो चाहिँ अन्तिम।
यहाँ आउनु छिटो,
तिमी भित्र बस न।
ओइ भित्र बस तिमी, यता नआऊ।
बल्ल साथ ठाउँ छ त।
अट्छ हौ त्यहाँ। त्यो ठाउँ चाहिँ के होला हो त, त्यो सोनाको छेउको?
सोनालाई उतापट्टि राखेर भाइलाई यतापट्टि सारेर सेबी यतापट्टि बस्न।
त्यतापट्टि डेक राखेको
ए
ओइ नानीहरूलाई समाऊ है।
जानु न भित्रै।
नआऊ यता त। दिदी अलिक छेउमा आइन अरे, बिचमा बिचमा।
हो त जानु हो जमुना आन्टी। केही हुँदैन,
गारा चाहिँ भत्कियो भने अरू त केही हुँदैन, कोल्टे कोल्टे मात्रै हुन्छ।
गाह्रो चाहिँ ल
पानी खाने मान्छे
नखाए
मान्छे
मान्छे त अलिक डह्रो पर्छ।
होइन, यतिको स्लोमा त हाम फालेर झर्दा नि के हुन्न ल हौ। ल त्यसो नभन्नु न,
त्यो झऱ्यो भने हामी केही हुँदैन।
हामी हाँस्नु।
केही हुँदैन हौ, झर्नुहुन्न हौ।
ल त्यहाँ नबस्नु, त्यहाँ झर्न आँटेको छ अरे हौ।
सोना तर पकड बाबा त ल उयो।
झर्न आँटेको छ अरे हौ।
ल शुभयात्रा,
बाबा।
हे भगवान रक्षा गर है, हे भगवान रक्षा गर, हे ईश्वर,
शुभयात्रा, शुभयात्रा।
भगवान्ले अहिले आएर टपक्क बचाउँछ। ए मेरो भक्तिहरू झर्न आँटेछ गर्दै
हे भगवान रक्षा गर है। के बाबाको
विश्वकर्मा बाबा।
भोलेनाथ बाबा, विश्वकर्मा बाबा।
विश्वकर्मा।
आन्टी।
इतना
ल साथीहरू धेरै धेरै धन्यवाद अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा। माछा देखाउ त, माछा।
माछा
माछा गर्दै क्या।
माछा है माछा, आप लोग ने देखा है क्या कभी?
ए ये इसको बोलता है माछा।
माछा
देखा है थोड़ा, ये अंदर है मछली और बाहर है ये प्लास्टिक।
इसको देखा है? ये क्या है? ये बकरा है, बकरा।
नगर न त्यो गीत नबज न, मेरोमा कपिराइट आउँछ। ल साथीहरू धेरै धेरै धन्यवाद अहिलेसम्म हेरिदिनु भएकोमा। सिमरायो साग पनि एक एक छाक टिपियो होइन, अनि माछा पनि यति मारे। यो माछा चाहिँ म मात्रै लाने हो होइन, किनकि मलाई डाइट चाहिएको छ के।
रोस्ट बनाएर सबैले खाने हो।
आयो र रेला गरेको के साथीहरू। माछा यसपालिको माछा खाएकै छैन कि खोलाको माछा, त्यही भएर।
पोहोरको साल हामीले यत्रो यत्रो खाएको थियौँ, यत्रो यत्रो। यो साल चाहिँ अब निकै सानो सानो परेछ, कान्छ्याम्ला भन्दा पनि सानो सानो भेटाएको छु माछा चाहिँ। अब यसपालिको चाहिँ अब त्यही हो, सानो सानो पऱ्यो, अब पोहोरको जत्रो छैन। अब यही भन्नु चाहन्छु म
लाइटरले
ल ल साथीहरू धेरै धेरै धन्यवाद
दर्शकहरूलाई गर्दै
योपालि पिँढीहरू आएर हो क्या।
अहिलेसम्म हेरेर साथ दिनुभएकोमा।
अनि पोहोरको साल झन् हामीले
कस्तो लाग्यो कमेन्ट गरेर जानु ल। सालेहरू कमेन्ट गरेर जानु है, कमेन्ट छोडेर जानु होला।
यसलाई के भनिन्छ?
धेरै धेरै धन्यवाद।
होगा।
ल bye bye, bye bye guys,
bye bye, ल सबैले बाई बाई।